आज शनिबार हो नि सर, होइन?
शनिबार नै बिदा पाउँछ क्या लाइसेन्स।
सर गाडी एकछिन बन्द गर्नु न।
गाडी बनाउन फेरि गर्नुपर्छ।
ए बन्द गर्नु न, यता साइड लाउनु पर्छ सर, यता साइड लाउनु।
दर्शकबिन, हामी आज बिरगन्जको घन्टाघर अगाडि छौँ र आज शनिबारको दिन हामी सरकारी गाडीहरू कतिको चलिरहेछ बिरगन्जमा हामी चेक गरिरहेछौँ। यहाँ अब हामी अस्ति रौतहटमा गऱ्यौँ, त्यहाँ त पुरै दादागिरी नै देखाइरहेको थियो होइन, उल्टै हामी माथि झगडा गर्ने उ गर्ने गरिरहेको थियो। हातपात गऱ्यो है सर। आज शनिबार हो सर,
होइन, बिरामी भएर अब के गर्ने सर? अब हजुर
पासहरू चाहिन्छ, पास
गाडी
अर्को गाडी पनि होला होइन, दुरुपयोग जस्तो हुन्छ नि त सरकारी।
यही हो। अब हिँड्नमा गाह्रो भयो सर, त्यही भएर अब।
दर्शक पनि देखिरहनु भएको छ, अहिले सरकारी गाडीलाई पनि होल्ड गरिरहेको अवस्था छ यतिखेर।
सरको के दर्जा हो?
सहायक सिडिओ।
सहायक सिडिओ। पास छ? तपाईँ यो गाडी के गर्नु, एकछिन घुमाएर त्यहाँ बाइकमा हाल्नु अनि पास हुन्छ।
ल लिनु होइन, ल ठिक। कानमा फोन लगाइरहनु भएको।
कुन अफिसको गाडी हो?
प्रशासनिक
शनिबार लाइसेन्स प्लस यसको पास देखाउनु।
लाइसेन्स।
आज शनिबार हो नि सर,
यहाँ वीरगञ्ज महानगरपालिकामा हजुरको नक्सा पास सम्बन्धी।
आज शनिबार हो नि सर है।
शनिबार सर, इमर्जेन्सी तराई हस्पिटलमा हो।
त्यही त, हजुरको अर्को प्राइभेट गाडी पनि होला, प्राइभेट गाडी होला नि
हजुर सर, प्राइभेट गाडी त छैन सर, अब आज इमर्जेन्सी परेछ त्यही कारण।
होइन, तर पनि अब पास त चाहिन्छ होइन, के त अर्को पब्लिक गाडीहरूमा। सर तपाईँ जबरजस्ती गर्दै हुनुहुन्छ सर, तपाईँ त उहाँ सरले होल्ड गर्नु राख्नुहोस् भन्नु, पास राख्नु भएको छ।
जबरजस्ती
ओ उता दर्शक पनि यहाँ एक्सिडेन्ट भएको अवस्था छ। दर्शक पनि नमस्कार, म दिपेश कुमार। अहिले हामी बिरगन्जको घन्टाघर अगाडि छौँ र आज शनिबारको दिन सरकारी गाडीहरूलाई हामी ट्राफिकसँग समन्वय गरेर चेकिङ गरिरहेका छौँ र हामीले चेकिङको क्रममा सिडिओ प्रशासनदेखि मेयरको गाडीहरू अनि बाइक स्कुटरहरू सबै भेटायौँ र कोही भाग्ने कोसिस पनि गर्यो। यो भिडियो हेर्नुहोस्,
सर नमस्कार, कुन अफिसको गाडी हो सर?
जिरा भवानी, जिरा भवानी सर्भिसिङ,
हजुर, तपाईँ त्यहाँको स्टाफ हो? ल सर, यसो पास लिनुभएको छ सर?
सर्भिसिङको लागि लगेको पाँचजना सर्भिसिङको लागि लगेको थिएँ। आज शनिबार हो, दिनभरि त काम हुन्छ,
ए सर, पास नभएको गाडीलाई हामीले होल्ड गर्नु भनेको छ है सर।
सर्भिसिङको लागि लगेको थिएँ।
कागजपत्रहरू।
कागजपत्रहरू त छ।
लाइसेन्स बोक्नु भएको छ
हेर्नु, ब्याट्री छैन, ब्याट्री फेर्नु पर्ने छ। अब अर्को दिन काम पाउँदैन होइन। गाडी लाइसेन्स त मोबाइल।
आज शनिबार हो नि सर, होइन?
शनिबार नै बिदा पाउँछ क्या लाइसेन्स।
सर? गाडी एकछिन बन्द गर्नु न।
गाडी बनाउन फेरि गर्नुपर्छ।
ए बन्द गर्नु न, यता साइड लाउनु पर्छ सर, यता साइड लाउनु।
दर्शक पनि हामी आज बिरगन्जको घन्टाघर अगाडि छौँ र आज शनिबारको दिन हामी सरकारी गाडीहरू कतिको चलिरहेछ बिरगन्जमा हामी चेक गरिरहेछौँ। यहाँ अब हामी अस्ति रौतहटमा गऱ्यौँ, त्यहाँ त पुरै दादागिरी नै देखाइरहेको थियो होइन, उल्टै हामी माथि झगडा गर्ने उ गर्ने गरिरहेको थियो। हातपात गऱ्यो है सर।
गाडी आउँछ।
तपाईँले के रोक्ने अधिकार छ? तपाईँ रोक्नुहुन्छ किन?
सुन, उहाँ सोधिरहेछ,
हामीले सोधिरहेछौँ, हामी सोधिरहेछौँ।
सोधिरहेछ। के हो भन् त भाइ, पहिला प्रदीप आइडी होइन?
ल नाम हेर्नु न, ल डाँफे खबर, डाँफे खबर
शनिबार साइड हुँदैन, शनिबार साइड हुँदैन।
के साइड हुन्छ? दर्शक पनि हेर्नुहोस्, राजनीति पावर, राजनीति पावर हामी चल्न दिँदैनौँ। र अहिले हामी उहाँले ट्राफिक सरले समातेर राखिरहनु भएको छ।
कुन अफिसको गाडी हो सर?
जिरा त्यो सर्भिसिङको लागि
सर्भिसिङको लागि पास बोक्नु भएको
एक हप्ताको टाइमिङ छ शनिबार बनाउनुलाई सर्भिसिङको लागि। सर्भिसिङ
सर्भिसिङको लागि होस् या तपाईँ व्यक्तिगत या अफिसको कामको लागि हिँड्नुभयो भने पास अनिवार्य चाहिन्छ। बिदाको दिनहरू अरू
अब त्यो थाहा थिएन, अब अर्कोचोटि आउँदाखेरि
दिनमा चाहिँ पास चेक हुँदैन। जुन दिन सार्वजनिक बिदा हुन्छ त्यति दिन त पास चाहिन्छ।
हुन्छ सर, मिस्टेक, अब म पास लिएर
हजुरको लाइसेन्स।
लाइसेन्स।
लाइसेन्स दिन्छु।
होल्ड गर्नुहुन्छ होला नि है सर? आज अब
पास नभएपछि होल्ड हुन्छ। कुन अफिसको सर? जिरा भवानी गाउँपालिका हो।
कुन अफिसको गाडी हो यो? हजुर, सहरी विकासको।
यही सिटी अफिसको नगरी
यो त डाक्टर साहबको पुर्जी हो र केश कुमार झा।
हजुर, डक्टर कहाँ गएको?
बिरामी
तपाईँको लाइसेन्स कहाँ छ? तपाईँको लाइसेन्स?
बिमारी भएर गएको, बिमारी भएर
हजुर, ए उहाँ गुरुजीको लाइसेन्स कहाँ छ भनेको त?
लाइसेन्स
आज शनिबार हो सर,
होइन, बिरामी भएर अब के गर्ने सर?
होइन, यहाँ डक्टर कहाँ बिमारी
अब हजुर
पासहरू चाहिन्छ, पास
यी नजिकै यही डाक्टर साहब
सरकारी।
अर्को गाडी पनि होला होइन,
छैन।
त्यही हो।
दुरुपयोग जस्तो हुन्छ नि त सरकारी
ठिकै छ, हामी राखिदिएर आउँछौँ मोटरसाइकलमा।
अब हिँड्नमा गाह्रो भयो सर, त्यही भएर अब अनि चिसोको दिन थियो, अब हिँड्नमा उहाँ पुरा खुट्टा पेट सबै दुखिरहेको थियो, भोमिट पनि कतिचोटि भयो सर, त्यही भएर हामी गाडी अब हस्पिटल गएको सर।
धेरै गाह्रो भएर हो, रिङ्गटा लागिरहेछ कि। अब भन्नुहुन्छ राख्दै राम्रो, के गर्नु अब मिल्दैन भने राख्दै राम्रो, के भन्नु अर्को
हजुर, तपाईँलाई पास छ छैन? पास छ?
छैन। होइन, यहीँ जाने हो यो हस्पिटल,
अनि जहाँ जानु पर्ने नि तपाईँलाई पास चाहिन्छ कि बिदाको दिनमा गाडी सरकारी।
पब्लिक गाडी पनि चढेर जान मिल्छ,
अब पब्लिकमा जाने के गर्नु,
अब अचानक
हामीले त दुरुपयोग जस्तो लाग्छ नि।
अचानक बिमारी भयो क्या,
चाहिँ भइहाल्यो सर, अब त्यही भएर अब के गर्ने, अब गाडी चल्दैछ अब।
रिङ्गटा लाएर भमिट भयो।
उहाँ हाम्रो कर्मचारी हो।
हजुर हजुर,
तपाईँ कर्मचारी हो? तपाईँको नाम दर्जा भन्नु।
म भरत बहादुर होइन, लेखा अधिकृत भरत बहादुर।
लेखा अधिकृत हुनुहुन्छ हजुर।
अब यस्तो हुन्छ, यो बिदाको दिनमा सर सुन्नु न, बिदाको दिनमा हजुरलाई सिटी अफिसबाट पास लिनुपर्छ चलाउनु लागि।
छोडो, ठिक छ, हामी छोडिदिन्छौँ नि, राखेर। त थाहा छ,
अब तपाईँको पर्सनल युजको लागि त सरकारी बिदाको दिन मिल्दैन।
हुन्छ हुन्छ, राखिदिन्छ
यस्तो भयो सर, अचानक भयो कि, त्यही भएर अब
अचानक।
त्यो चाहिँ साइडमा राख्नु न,
हिँड्नमा।
तपाईँ यसो गर्नु न, ब्याग गएर अनि उताबाट यता भित्र छिराएर राख्नु अनि
त्यहाँदेखि हाल्नु नि त्यहाँ।
होइन, हामी अफिसमै राखिदिन्छौँ गाडी, यहीँ हो नजिकै।
हुन्छ। अहिले लग्नु होला अफिसमा, यताबाट ब्याग गएर अहिले यता हाल्नु, एकछिनको लागि यहाँ हाल्नु, त्यसपछि हाल्नु होला।
एकछिनको लागि भए पनि राखिदिनु।
हुन्छ है, यताबाट घुमाएर
हामी भेरिफाई गरेर तपाईँलाई पठाइदिन्छौँ।
हामी भेटाइदिन्छौँ सर हजुरलाई, भेरिफाई गरिदियो अनि हामी भेटाइदिन्छौँ। यताबाट तपाईँ घुमाएर अनि त्यहाँ हाल्नु तपाईँ।
दर्शक पनि देखिरहनु भएको छ, अहिले सरकारी गाडीलाई पनि होल्ड गरिरहेको अवस्था छ यतिखेर। आज शनिबारको दिन हामीले सरकारी गाडी चेकिङको क्रममा आज शनिबार हो नि सर है?
शनिबार सर इमर्जेन्सी तराई हस्पिटलमा गएको त्यही कारण।
त्यही त हजुरको अर्को प्राइभेट गाडी पनि होला, प्राइभेट गाडी होला नि।
हजुर सर, प्राइभेट गाडी त छैन सर, अब आज इमर्जेन्सी परेछ त्यही कारण।
अनि अब तर पनि अब पास त चाहिन्छ होइन, कि त अर्को पब्लिक गाडीहरूमा
पास र लाइसेन्स छ सर?
खालि लाइसेन्स पनि छ सर, आइडी कार्ड पनि छ,
पास र लाइसेन्स, गाडीको पास छ।
आज म छैन।
आज शनिबार भएर
यो अचानक सर इमर्जेन्सीमा गएको हुनाले म गएको, नभए म जान्थेँ।
पास लिनुपर्छ
तर पनि पब्लिक गाडी चढ्न पनि चढेर जान मिल्छ।
यसप्रति म क्षमा चाहन्छु सर,
सरकारी गाडीको दुरुपयोग जस्तो भयो नि होइन सर?
तर म यसप्रति क्षमा चाहन्छु।
सर।
अब सबै सरकारी गाडी होल्ड गरिरहेको छ।
गाडी एकछिन होल्ड गर्नु गाडी होल्ड गर्नु है सर।
बच्चाको
आज शनिबारको दिन सर, अर्को गाडी लिफ्ट लिएर जानु, बरु हामी यहाँदेखि पावर हाउससम्म लिफ्ट मगाइदिन्छु सर।
डेलिभरी केस छ सर, त्यही कारणले म
त्यसको लागि सर उहाँ मभन्दा सिनियर साहब हुनुहुन्छ,
नभए यस्तो छ भने म अब गाडी फर्काइदिन्छु र रिक्सा
मभन्दा सिनियर साहब हुनुहुन्छ, उहाँलाई भन्नुहोस् है सर। ल गाडी यहाँ साइड लगाउनु, उहाँले
अन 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 भएको छ है।
यहाँ राख्नु, अहिले यहाँ राख्नु, अनि त्यसपछि हामी माथि रिपोर्ट गर्छौँ के आदेश छ। तपाईँ प्राइभेट बाइक युज गर्नु न, आफ्नो पर्सनल, नभए अर्को सार्वजनिक सवारीहरू युज गर्नुहोस् तपाईँ।
यसपछि सर पुनः यो गर्नु सक्दैन।
हजुर
म यसपछि पुनः
होइन, तपाईँ त्यसको लागि पनि मौका पाउनुहुन्छ, तपाईँ टेन्सन नलिनु।
मेरो हाकिम साहब
अहिले चाहिँ सुन्नु, अहिले हामी जाहेर गर्छौँ हाकिम साहबलाई के भन्नुहुन्छ त्यही हिसाबले तपाईँहरूले अब अहिले तपाईँ अर्को चाहिँ कुनै साथीले बोलाउनु या कि अर्को यो भाडा गाडीहरू युज गर्नुहोस् है।
अहिले जागिर पनि छ गाडी, त्यही कारणले साथीहरू सर छैन मसित। मलाई प्लिज सर क्षमा गर्नुहोस्, म बरु अब घर गएर नगरपालिकाको गाडी
कुन अफिसको गाडी हो?
हुन्छ, अहिले तपाईँ यहाँ राखिदिनु गाडी, यहाँ राखिदिनु अहिले।
क्षमा चाहन्छु।
एकछिन भए पनि राखिदिनु न, एकछिन होल्ड गरिदिनु, अनि एकछिनपछि अब
अहिले राख्नु नि तपाईँ गाडी यहाँ राख्नु।
बडा गाह्रो पर्छ जागिर गर्नु।
तपाईँ एकछिन पहिला गाडी राख्नु न, हरेक समस्याको समाधान हुन्छ। गाडी पहिला राख्नु न यहाँ।
राखिदिन्छु सर, तर प्लिज चेकिङ नगर्नु।
हुन्छ, चिटहरू काट्दैन अब एकछिन त्यो केही हुँदैन।
लाइसेन्सहरू देखाउनु
लाइसेन्स त छ सर, घरमा छ, तर लाइसेन्स छ,
ल, गाडी यहाँ होल्ड
अब लाइसेन्स पनि घरमा छ भन्नुहुन्छ सर?
आइडी कार्ड छ, लाइसेन्स छ मसँग, नागरिक
हो
साइडमा राख्नु सर, अहिले मिलाएर
सर, तपाईँ जबरजस्ती गर्दै हुनुहुन्छ सर, तपाईँ त
होइन।
अहिले मिलाएर राख्नु सर, अहिले
जबरजस्ती गरेन, त्यही त म होल्ड गर्दैछु, राख।
उहाँ सरले होल्ड गर्नु राख्नुहोस् भन्दै हुनुहुन्छ, यहाँ भन्दै हुनुहुन्छ,
हुन्छ हुन्छ हुन्छ, झर्नु तपाईँ, झर्नु न गाडीबाट झर्नु तपाईँ, म मिलाएर राख्नु।
यहाँ राख्ने भन्नुहुन्छ तपाईँ, यार तपाईँ उता उता पेल्नुहुन्छ।
चाबी त्यहीँ छोडिदिनु सर, त्यहाँ राख्नु। ओ भाइ, त्यो गाडी चेक गरेर जाऊ, त्यहाँ अहिले ट्राफिक उठाउँछ है। यो गाडी हेरौँ त।
कमान्डर साहबको गाडीको चाबी।
यो सर अर्को, सर अर्को गाडी यहाँ एकछिन सर, एकछिन लाइसेन्स सर, लाइसेन्स सर, लाइसेन्समा।
हजुर।
लाइसेन्स छ सर, पास।
आज चाहिँ शनिबार हो सर है, पास छ?
होइन, हामी आज फर्किने हिसाबले आयो,
ए, कुन नगरपालिकाको हो?
नगरपालिका अफिस।
पास राख्नु भएको छ? ओ उता यता। दर्शक पनि यहाँ एक्सिडेन्ट भएको अवस्था छ दर्शक पनि। त्यो मान्छेलाई निकाल, मान्छेलाई निकाल्नु, मान्छेलाई। दर्शक पनि यहाँ दुर्घटना भएको अवस्था छ त्यतिखेर। मान्छेलाई निकाल्नु, मान्छेलाई।
कुछ नहीं न भाइ रे,
दर्शक पुरै पल्ट्यो। दर्शक पनि यहाँ चेकिङको क्रममा यहाँ तिन चक्के यो टेम्पो पल्टिएको अवस्था छ, दुर्घटना भएको अवस्था छ। यतिखेर मान्छेहरू भन्नु न, कानमा फोन लगाइरहनु भएको छ।
कुन अफिसको गाडी?
कुन अफिसको गाडी हो?
पर्सौनी गाउँपालिका।
प्रसौनी गाउँपालिका। लाइसेन्स प्लस यसको पास देखाउनु।
लाइसेन्स छ।
आज शनिबार हो नि सर,
यहाँ वीरगन्ज महानगरपालिकामा हजुरको नक्सा पास सम्बन्धी
प्राइभेट गाडी छैन, बाइक
अफिसकै कामले जाँदैछ।
होइन, तर पनि पास चाहिन्छ नि त शनिबार होइन?
अब हिजो चाहिँ फोन आएको थियो, आज जाँदैछ।
भन्नाले अर्को बाइक तपाईँको प्राइभेट हुन्छ नि, त्यस्तो छैन?
प्राइभेट छ तर अफिसकै कामले जाँदैछ।
अफिसकै कामले हिँड्दाखेरि पास अनिवार्य चाहिन्छ होइन, बिदाको दिनमा पास
पास त चाहिन्छ। आज शनिबार बिदाको दिन।
त्यो
चाहिन्छ, अन्य दिनमा अफिस खुल्दाखेरि पास चाहिएन। पास भए पनि अफिस टाइममा चाहिँ हामीले खोजेको छैन होइन।
त छ सर,
तर आज सार्वजनिक बिदा हो नि त, शनिबार छ, आज सरकारी अफिस बन्द हुन्छ, त्यो कारणले तपाईँले पास अनिवार्य बोकेर हिँड्नुपर्ने अवस्था हुन्छ।
त्यो त हो।
लाइसेन्स छ, पास खै
पास त छैन सर, किन झुटो कुरा।
पास नभएको खण्डमा हामी होल्ड गर्छौँ, आदेश त्यही छ है।
त्यही नक्सा सम्बन्धी हो, त्यही भएर जाँदैछु।
यो गाडीलाई हामीले होल्ड गर्छौँ, लाइसेन्स छ, पास नभएको खण्डमा हामी होल्ड गर्छौँ, यसको लागि अफिसमा फोन गर्नु होला है।
हुन्छ।
तपाईँ जानु, कृपया राख्नु तपाईँ जानु।
दर्शक पनि हामीले फेरि देखाइरहेका छौँ, अर्को बाइक पनि समातिएको छ, हामीले देखाइरहेका छौँ, होल्ड गरिरहेको अवस्था छ ट्राफिकले यतिखेर। अगाडि आएको
नमस्ते हजुर, यो गाडी कहाँ हो?
जिल्ला प्रशासनको हजुरको लाइसेन्स।
India 13, India 13, Juliet Papa. Juliet Papa, Juliet Papa, India 13, Roger.
Roger. Husky 1 control, Husky 3 control, India 1213। यो मातहतबाट एम्बुलेन्स नम्बर जडान गर्नको लागि हाम्रो अफिसको गाडीहरू यता ल्याउनलाई भनेको थियो। त्यो गाडीहरू आइपुगेन, परवानीपुरको मात्रै आयो, अरू कहाँ छ लोकेसन खोज्नुहोस् त, लिएर हिँडेको छ कि छैन
घरमै छोड्नु भएको थियो क्या?
ए
आज शनिबार हो नि सर होइन?
रेश कुमार कानु हजुर
होइन, अब तेल हजुर पास पनि छ, तेल भर्न गएको थिएँ।
शनि पास छ।
पास छ?
सरसँग छ, अब सर पनि निस्किनुहुन्छ हाम्रो सहायक सिडिओ सर
कुन सर?
सुमन कुमार कार्की।
के दर्जा हो उहाँ सरको?
हजुर,
उहाँ सरको के दर्जा हो?
सहायक सिडिओ हुनुहुन्छ।
सहायक सिडिओ हुनुहुन्छ। पास छ।
हजुर।
तपाईँ यो गाडी के गर्नु, यसरी घुमाएर त्यहाँ पाइपमा हाल्नु अनि पास मलाई देखाउनु है, हुन्छ?
दर्शक पनि देखिरहनु भएको छ, सहायक सिडिओको गाडी हो र सिडिओकै गाडी भएर अब पास चाहिँ भन्नुहुन्छ तर पास देखाउनु भएन र यहाँ ट्राफिकले होल्ड गरिरहेको अवस्था छ। यतिखेर हामीले प्रत्यक्ष देखाइरहेका छौँ दर्शक।